यताको चाहिँ 1600 पर हेड हो।
1600 per head one night स्टेको चाहिँ है, इन्क्लुडिङ फुड। अलिक दिन खोलेछ भने क्या अहिले
पाइन्छ है।
यो चाहिँ मञ्जुश्री धिमको हो। अलिकति मौसम परिवर्तन होला जस्तो भयो, चारैतिर तुवालो लागेको जस्तो हुँदैछ, क्लाउडी डे हुँदैछ। अहिले म चारखोलमा छु है। चारखोलबाट अब समथार भएर चाहिँ पन्बू भ्यू पोइन्टतिर जानेछौँ है त हामी। ठाउँ चाहिँ तर दामी रहेछ क्या, हामी दार्जिलिङ बेला चाहिँ एकदम दामी ठाउँ छ। यता हो याङमाकुम 20 किलोमिटर, समथार चाहिँ 8 किलोमिटर रहेछ, अनि त्यहाँबाट चाहिँ पन्बू भ्यू पोइन्ट। बहिनी यो समथार हो, देउराली हो यो? समथार चाहिँ तल हो, उतै तलै जानुपर्छ है। ल thank you.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
के ल त सर्ट ब्रेकपछि फेरि समथारबाट अब लागौँ। अब चाहिँ पन्बू धेर छैन, 20-25 मिनटमा त पुगिन्छ होला सायद। ओके गाइस, र मेरो गाउँबाट चाहिँ यसै 86 किलोमिटर चाहिँ राइड गरिसकेँ, अनि कालिम्पोङबाट चाहिँ 43 किलोमिटर बाइक राइड गरेपछि चाहिँ यो समथारमा आइपुगेँ। समथारको एउटा सानो बजार, यहाँबाट ओह्रालो गयो भने चाहिँ सुरुकहरू टिस्टाको ड्यामहरू जान्छ र फर्किँदा चाहिँ म यो सुरुक भएर जानेछु। अब चाहिँ यहाँबाट चाहिँ पन्बू जानु लागि चाहिँ राइट टर्न भएर चाहिँ लेफ्ट टर्न भएर चाहिँ उकालो लाग्नु पऱ्यो। मेसमराइजिङ भ्यू, दामी। Okay, hello everyone, welcome back to moto vlog. आज सेम डे तर न्यू भ्लग, अनि हजुर समक्ष फेरि अर्को एउटा नयाँ कथा। मौसम एउटा चौतारा रहेछ पनि एउटा भ्यू पोइन्ट, यहाँ ठाउँ ठाउँमा धेरैवटा भ्यू पोइन्टहरू भेटिन्छ क्या। यहाँबाट यो समथारबाट पन्बू जाने यो बिच बाटोतिर धेरैवटा भ्यू पोइन्टहरू, पसलहरू भेटिन्छ क्या। अनि साथै होमस्टेहरू पनि भेटिन्छ। तपाईँहरू यहाँनिर पनि बस्न सक्नुहुन्छ है त। Welcome to Yangmakum village tourism. मौसमको अवस्था भन्नुपर्दा चाहिँ सनी डे भइरहेछ। Sunny day 50, cloudy day 50, 50-50 भइरहेछ। तर जे होस्, तर घमाइलो र रमाइलो दिन भइरहेछ। I hope मौसमको अवस्था चाहिँ यस्तै रहोस्। बाटो पनि एकदम सुव्यवस्थित, भ्यू पनि एकदम गजब दामी नजारा। यहाँनिर के माने खोर्लो के भन्छ नि है, माने यो यस्तो रहेछ बुद्धिस्टको। याङ ठाउँको नाम याङ प्ले ग्राउन्ड रहेछ नि त यहाँनिर है, मजाको ठाउँ रहेछ हो। भिडियोग्राफी गर्नुमा चाहिँ यहाँ भाइले हेल्प गर्यो, सानो भाइले। भाइको नाम चाहिँ के हो? ल न्यू सब्सक्राइबर पनि भयो। यहाँ पन्बू नै भनौँ न यो ठाउँलाई होइन, पन्बू नै। ल भाइ। ल त गाइस, म लगभग पन्बू डाँडा आइपुग्नु आँटेँ है। र मैले चाहिँ यहाँनिर अब त्यही गमबुटहरू, रेन कभरहरू बोकेको छु, अनि लन्च पनि बोकेको छु। अनि पन्बू जानुभन्दा अगाडि यहाँनिर एउटा होमस्टे रहेछ, दामी बबाल ठाउँ रहेछ डाँडा। यहाँ पहिला माथि जाउँ है त, पन्बू कालिम्पोङ। ल त पहिला माथि जाउँ है, के कस्तो रहेछ त होमस्टे, त्यसको पनि तपाईँलाई म डिटेल्स दिनेछु है त। बुद्ध पार्क याङ दामी रहेछ त हुँदा यहाँ त। आमा ठाउँ त अन्त। गाइस, यो चाहिँ मञ्जुश्री धिमको रेस्टुरेन्ट है, फुडिङ लजिङ दुइटै व्यवस्था गरिएको छ। यो चाहिँ मञ्जुश्री धिम है, तपाईँ यहीँ काम गर्नुहुन्छ?
हजुर।
यहाँ चाहिँ पर नाइटको कति हो स्टेको चाहिँ?
पर नाइटको हेरी हेरी छ, यता 1600 पर हेड हो।
हजुर।
अनि यताको 1800 पर हेड, अनि तलको 2000 पर हेड हो।
त्यसमा चाहिँ फुडिङ लजिङ दुइटै गरेर है?
हजुर।
ल, खानामा चाहिँ तिनै टाइम?
तिनै टाइम।
यतापट्टिको चाहिँ जुन चाहिँ यो कटेजेस छ, यसको चाहिँ कति भयो वर्षको?
1800 हो।
1800 बसेको पर हेड।
1800 पर हेड।
यसमा चाहिँ फुडिङ आउँछ, तिनै टाइम आउँछ खाना है।
तिनै टाइम।
अनि यताको यो कटेजेसको चाहिँ 1600 पर हेड वान नाइट स्टेको चाहिँ है।
यताको चाहिँ 1600 पर हेड हो। हजुर हजुर।
अनि तपाईँको फ्यामिलीहरू आयो भने चाहिँ कस्तो अलिकति मिल्छ कि त्यही फिक्स प्राइस हो?
हामीहरू डाइरेक्ट बुकिङ गरेर आउनु मिल्छ।
मिल्छ है, कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो है।
हजुर।
अनि यो चाहिँ कटेजेस रहेछ, दामी ठाउँ रहेछ यो मञ्जुश्री धिममा चाहिँ तपाईँ स्टे गर्नु सक्नुहुन्छ यता। हुन्छ, thank you बहिनी। आप लोग कहाँ से आया?
कलकत्ता।
कलकत्ता से। कैसा लगा ये प्लेस? बहुत बढ़िया। यहाँ से व्यू भी बहुत ही ब्यूटीफुल दिखता है ना?
আমরা সেকেন্ড টাইম এলাম।
सेकेंड टाइम है। Okay okay okay, thank you. Okay, यो मञ्जुश्री धिमको यो तलको कटेजेसको चाहिँ यो चाहिँ पर नाइटको चाहिँ पर पर्सनको 2000 इन्क्लुडिङ फुड, तिनै टाइम पाउँदो रहेछ है खाना चाहिँ। भ्यू चाहिँ यहाँबाट एकदम मेस्मराइजिङ ब्युटिफुल भ्यू देखिँदो रहेछ यता यो मञ्जुश्री धिमको। भाइ यो माथि के घुमेको यो चाहिँ? के चाहिँ चिम्नी? हजुर। यो माथि घुम्दै गरेको चिम्नी जस्तो क्या, यहाँ भित्र अब आगोको धुवा चाहिँ यहाँबाट यो चिम्नीबाट चाहिँ बाहिर जाँदो रहेछ यता। मञ्जुश्री धिमबाट अब लागौँ यता। र मञ्जुश्री धिमबाट केही वर आएपछि चाहिँ यहाँनिर दुईवटा बाटो छ है। यहाँबाट लेफ्ट टर्नबाट यहाँबाट सिधै जानुभयो भने चाहिँ लेस खोला कि लेक खोला के भएर बाख्रीकोटहरू कि बाख्राकोटहरू पुगिँदो रहेछ यो बाटोबाट। यहाँबाट पन्बू भ्यू पोइन्ट चाहिँ यहाँबाट राइट टर्न भएर सिधै जानु पऱ्यो। पन्बू भ्यू पोइन्ट कालीझोडाहरू चाहिँ यो बाटो भएर जाँदो रहेछ यता। कालीझोडा मात्र 11 किलोमिटर। पन्बू भ्यू पोइन्ट पुग्ने ठाउँ ठाउँमा धेरैवटा भ्यू पोइन्टहरू भेटिन्छ क्या। यति मजाको ठाउँ छ लु हेर्नुहोस्। यहाँ माथितिर पनि होमस्टेहरू बनिँदै रहेछ क्या, यहाँबाट देखिँदैछ कटेजेस टाइपको। तपाईँ यहाँनिर नि स्टे गर्न सक्नुहुन्छ है त। यहाँ माथि एउटा मन्दिर पनि रहेछ डाँडामा। अहिलेसम्म चाहिँ झरी परेको छैन। I hope मौसमको अवस्था यस्तै रहोस्, अझै दिन खुल्यो भने यति मजाको भ्यू देखिन्छ पन्बू भ्यू पोइन्टबाट। अब चाहिँ तुवालो लाग्न थाल्यो। शिव मन्दिर रहेछ यता पन्बूमा। यहाँनिर धेरै पसलहरू पनि छ, ठेला फास्टफुड आइटमहरू पाइन्छ, मोमो चाउमिनहरू। ल त गाइस, फाइनली भर्खर आइपुगेँ पन्बू भ्यू पोइन्टमा। तर मौसमको अवस्था चाहिँ क्लाउडी भइरहेछ, चारैतिर तुवालो लागेर। एकछिन बसौँ अब के कस्तो हुन्छ, अलिकति दिन खोलेछ भने चाहिँ यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम मजाको देखिन्छ क्या। कि खोलिन्छ अलिकति,
पुरा चेन्ज हुन्छ यहाँ त।
एकछिन बस्यो भने खोलिन्छ होला है,
त्यो त खोलिँदैन होला अब,
खोलिँदैन होला, यस्तै होला यहाँनिर।
खोलिदिँदैन होला।
यस्तै होला।
वेदर चेन्ज हुनुपर्ने है।
हुँदैन होला।
यहाँबाट अलिक दिन खोलेछ भने क्या मजाको क्लियर डे भएकोमा चाहिँ यहाँबाट के के देखिन्छ यहाँ भन्छ नि मजा मजा के बाघपुल अनि
बाघपुलको सेभोक अनि सिलगढी पनि देख्नु।
सिलगढी पनि देख्छ है, सिलगढी पनि देख्छ यहाँबाट,
हजुर
देख्छ
टिस्टा रिभर पनि देख्छ है,
हजुर
टिस्टा चाहिँ देख्छ है यहाँबाट।
टिस्टा देख्छ अनि कालीझोडा पनि देख्छ भनेको थिएँ मैले है, सिबोक पनि देख्छ भन्दै थियो त है,
कालीझोडा देख्छ।
हजुर, सेभोक
सिबोक पनि देख्छ है। तिमीहरू चाहिँ यतैको हो घर, यतै हो घर?
हजुर, हामी लोहापुल
लोहापुल चाहिँ कहाँ छौ?
यता कालीझोडादेखिको अलिक
कालीझोडादेखि अलिक अगाडि।
ए ओके ओके। यस्तो भइरहेछ मौसमको अवस्था चाहिँ, एकछिन बसौँ अब।
यो यतिकै हुन्छ हौ यहाँनिर वेदर जहिले पनि।
खोलिन्छ होला तर अलिकति हल्का है, हल्का चाहिँ खोलिन्छ होला,
आफ्टर 12 त अलिक साह्रै पर्छ होला।
खुलिँदैन अब, यतिकै हुन्छ यो वेदर।
साह्रै पर्छ है।
आफ्टर 12 चाहिँ अलिक चेन्ज हुँदैन।
अब यो बादलै बादल खिचेर जाला जस्तो भयो त अन्त। यहाँ आएर चाहिँ कस्तो लाग्यो अरे भाइहरूलाई?
म त फ्लाइटमा उडेको भाइ।
त्यही त्यो त्यस्तै देख्दो रहेछ नि त है, यो एरोप्लेनमा चढेको जस्तो रहेछ यहाँनिर। त्यो बादललाई चिर्दै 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 क्या त्यो एरोप्लेन उड्छ नि आकाशमा, त्यस्तो रहेछ, केही त देख्दैन रहेछ, धुम्म लागेर यहाँ।
जे होस् मजाको छ है पन्बू भ्यू पोइन्ट।
दामी छ, दामी।
फर्स्ट टाइम हो भाइहरू नि?
हजुर, फर्स्ट टाइम।
भाइहरू सिक्किमबाट बाइकमा आएको, फेरि उतै फर्किने?
हजुर। बाइकमै। हजुर।
ल त
राइड गर्दा।
समुद्र सतहदेखिको चाहिँ पन्बू भ्यू पोइन्टको उचाइ चाहिँ 1675 मिटर। यहाँ दिदीले चिया बनाउनु हुँदैछ यता, ब्ल्याक टी होइन। बाहिरको वेदर कन्डिसन चाहिँ यस्तो छ यता। हामी सबै यहाँ बहिनी कता हेर्दै हो भाइ, कता हेर्दै हो दुईजना बहिनीले नि? छोड्दा यता। ल ल, वेदर कन्डिसन चाहिँ यस्तो भएको छ आज। अघि क्लाउडी डे भयो, अहिले फेरि रेनी डे भयो क्या। पानी परेको परेको छ, यस्तो डलर पानी परेको। बाइकमा चाहिँ मैले त्यो रेनकोटहरू राखेको थिएँ, गमबुटहरू त्यो पनि भिज्यो होला। अब यो पानी चाहिँ कहिले रहने? अनि हामी चाहिँ यहाँ सबै यहाँनिर एउटा सानो दोकानमा चाहिँ ओत लागिरहेको छ। उता भयो, उता पक्रिदिनु भयो, तातो छैन है। Thank you. ल ल ल गाइस, पानी रहेको अवस्था। अब चाहिँ मेरो चाहिँ यहाँनिर रेनकोटहरू आएको थियो, गमबुटहरू आएको थियो, रेनकोट लगाउला जस्तो, रेनकोटहरू पनि भिज्यो होला सायद। भाइ भाइ बहिनी सबै यता हेर्दौ न, हात हल्लाइदियो सबैजनाले। ल ल, खुसी लाग्यो सबैसँग भेटेर। ल यहाँ चाहिँ मैले चाहिँ यस्तो डरलाग्दो भिज्यो होला पानीले। अब अहिलेकाली पानीले हेर्नुहोस् न, यो खोल्ने अब रेनकोटहरू लाउनुपर्छ। बिजोग भयो साथीहरू, आज चाहिँ बिजोग भयो। एकछिनको पानीले मुसा बनाइदियो, मुसा। ल अब रेनकोट लाउने। ओके गाइस, र आफ्टर वेटिङ 1 our, 1 घन्टाको प्रतीक्षापछि चाहिँ यहाँ फाइनली पन्बू भ्यू पोइन्टबाट चाहिँ यति बबाल भ्यू देखिरहेछ। टाइम ल्याप्स अनि पन्बू भ्यू पोइन्टबाट देखिने चारैतिर रमणीय र सुन्दर दृश्यहरू तपाईँलाई देखाउन जाँदैछु यता। 3 2 1। पन्बू भ्यू पोइन्टबाट तपाईँको कोरोनेसन ब्रिज पनि देखिँदो रहेछ, बाघपुल, टिस्टा रिभर, अनि यहाँबाट सिबोक, सिलगढी, कालीझोडा 27 माइल। र अलिकति आज हल्का तुवालोले ढाकेको छ, तर भ्यू चाहिँ जे होस् हेर्नुहोस्, बब्बाल भ्यू क्या। हात हल्लाइदिनुहोस् न। न्यू सब्सक्राइबर हुन जाँदैछ यता। यता हाम्रो बहिनी, बहिनीको नाम चाहिँ के हो?
मेरो प्रणिता राई।
राई हो तिमी नि?
हजुर।
राई भने त्यो साकेला प्रोग्राम चाहिँ सेयर हुनुपर्छ है हाम्रो। यहाँ हाम्रो गाउँको बहिनी थियो, लक्ष्मीता बहिनी। ठिकै छौ? पानी कस्तो पऱ्यो कि उता उतापट्टि बस्यो नि त्यहाँ भिडियोमा।
पानी त के भन्नु, आज आउनु भएको घुम्नु?
अँ यतै यसो हातहरू हल्लाइदियो। गाउँकोले हेर्छ, गाउँलेहरूले। हाम्रो गाउँको बहिनी लक्ष्मीता बहिनी यहाँ हुँदैछ, तर कमाइ हुँदैछ है। ल ल, ठिक छ ठिक छ। म ल यसो हात हल्लाइदियो भ्लगमा।
यो झरीमा खै किन तिम्रै यादले।
ल त गाइस, पन्बू भ्यू पोइन्टबाट घरतिर लागेको र अझै यहाँबाट करिब 100 किलोमिटर जति चाहिँ बाइक राइड गरेर जानु छ। जाने बाटो चाहिँ मेरो अर्कै बाटो रहनेछ। अलिकति ब्याट्री पनि सक्ला जस्तो छ फोनमा, म ज्यादा चाहिँ भ्लग गर्दिनँ अब।
ठाउँ ठाउँमा अलिक राम्रो राम्रो भ्यू पोइन्टहरू पनि देखाउँछु। ल त। दामी छ यो गाउँ क्या, सुरुक फुलेर चाहिँ के दामी फुलेको। ल त यो बाटो भएर चाहिँ सुरुक निस्क्यो। सुरुक त म अलरेडी निस्किसकेँ। अनि टिस्टाको ड्याम भएर 27 माइल जान्छ यो बाटो चाहिँ। अनि टिस्टा भएर चाहिँ म घरतर्फ जानेछु। र आजको दिन त एकदम मजाले बितेको, मजाको रमाइलो गरी बित्यो मेरो। मैले भ्लगमा आफैले पनि मैले इन्जोय गरेँ, सायद हजुरले नि इन्जोय गर्नु होला। किनभने घरबाट निस्किँदा तुवालो लागिरहेको थियो, अन्त बिचमा घाम लाग्यो, फेरि झरी पऱ्यो, झरीमा पनि रुजेँ भिजेँ, अनि त्यसपछि फेरि दिन खुल्यो। यति बबाल भयो क्या आजको दिन। यो चाहिँ हो टिस्टाको ड्याम।
सक्दिन होला म तिमी।